पहिलो कुरा चाहिँ हामी आफै सुरक्षित हुनुपर्छ। दोस्रो कुरो शैतानको एट्याक गर्ने। यो दोस्रो कुरा चाहिँ के हो भन्दाखेरि पवित्र आत्माको तरवार भनेको चाहिँ यहाँ जुन चाहिँ परमेश्वरको वचन हो। परमेश्वरको वचन बाइबलले भन्छ घन जस्तै छ, यो शक्तिशाली छ, यसले मान्छेको हृदयलाई वारपार छेड्छ। परमेश्वरको वचनले नै काम गर्ने हो। इन the beginning कुनै पनि कुरा नहुँदा परमेश्वरले वचनद्वारा सृष्टि गर्नुभयो, वचनद्वारा सबै कुरा हुन आयो। परमेश्वरले भन्नुभयो उज्यालो होस्, तब उज्यालो भइहाल्यो। तब परमेश्वरले वचनद्वारा पानीलाई र जमिनलाई अलग अलग पनि गर्नुभयो। वचनद्वारा परमेश्वरले रुख बिरुवा सृष्टि गर्नुभयो। वचनद्वारा परमेश्वरले समुद्रमा भएको हलचल गर्ने सबै प्राणीहरूलाई बनाउनु भयो। वचनद्वारा परमेश्वरले सारा युनिभर्स, सारा ब्रह्माण्ड, सबै कुरा उहाँले वचनद्वारा सृष्टि गर्नुभयो। अनि मानिसलाई उहाँले बनाउनु भयो। त्यहाँ चाहिँ परमेश्वरले आफ्नो जीवनको सास फुकिदिनु भयो अनि मानिस जीवित प्राणी भयो। आज तपाईँलाई मेरो जीवनमा पनि परमेश्वरको श्वास प्रश्वास हुनुपर्छ, परमेश्वरको उपस्थिति हुनुपर्छ, अनि तपाईँलाई म जीवित प्राणी बन्छौँ, न त तपाईँलाई म मर्छौँ। अनि यहाँ के भनेको छ? पवित्र आत्माको तरवारले हो, जुन परमेश्वरको वचन हो। परमेश्वरको वचन बिना तपाईँहरू रित्तो हुन्छौँ। अस्ति पनि कुरा आइसकेको छ, तपाईँको विरुद्ध पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा राखेको छु। येशू ख्रीष्ट 40 दिन 40 रात उपवास बसिसक्नु भएपछि उजाड स्थानमा शैतानद्वारा परीक्षा गरिनलाई लगिनुभयो। त्यतिखेर शैतानले येशूको परीक्षा गरेको छ, यदि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यो मन्दिरको टुप्पोबाट हात हाल्नुहोस्, यस्तो लेखिएको छ कि स्वर्गदूतहरूले उनको हाताले थाप्नेछन्, खुट्टा ठोकिने छैन। येशूले के भन्नुभयो? तैँले परमप्रभु तेरो परमेश्वरको परीक्षा नगर्नु। येशू भोकाउनु भएको थियो, शैतानले के भन्यो? तपाईँ साह्रै भोकाउनु भएको छ, यो रोटीलाई, यो ढुङ्गालाई रोटी हुने आदेश दिनुहोस्, खानुहोस् न, किन भोके बस्नुहुन्छ? येशूले के भन्नुभयो? मानिस रोटीले मात्र जीवित रहँदैन, तर परमेश्वरको मुखबाट निस्किएको वचनले, परमेश्वरको वचनले जीवित हुन्छ, होइन? रोटीले मात्र जीवित हुने होइन। अनि उसले के भन्यो? सारा वैभव देशको सबै कुरा, त्यो राज्यको सबै कुरा देखेर वैभव देखाएर के भन्यो? तपाईँले मलाई दण्डवत गर्नुभएको यो सबै राज्य म तपाईँलाई दिन्छु। येशूले के भन्नुभयो? परमप्रभु परमेश्वर बाहेक अरू कसैलाई पनि दण्डवत नगर्नु। येशूले किन ती सबै कुराहरू भन्न सक्नुभयो भन्दा उहाँले त्यो वचन अध्ययन गर्नुभएको थियो, उहाँको जीवनमा त्यो वचन थियो, उहाँ वचनै हुनुहुन्थ्यो, किनभने उहाँ वचन देहधारी भएर आउनुभएको हो। यूहन्नाको पुस्तक 1 अध्यायमा तपाईँले हेर्नुभयो भने आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वर हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो, अनि वचन देहधारी हुनुभयो। यूहन्ना 1 अध्यायको 14 पद, वचन चाहिँ शरीर भएर आयो, त्यो येशू ख्रीष्टको कुरा गरेको छ। वचन एकदमै महत्त्वपूर्ण कुरा छ। वचन, वर्ड। अनि त्यो एउटा कुरा हुन्छ, सुन्नुहोस्, हाम्रो जीवनमा दुईटा कुरा हुन आवश्यक छ। एउटा कुरा परमेश्वरको वचन, दोस्रो कुरा पवित्र आत्माको तरवार अर्थात् परमेश्वरको शक्ति। धेरैपटक तपाईँ र म बाइबल कण्ठ गर्न सक्छौँ, सबै कुरा खानाकुरो हामीलाई जम्मै थाहा हुन सक्छ, तर परमेश्वरको शक्ति तपाईँ र मसँग नहुनु पनि सक्छ। परमेश्वरले जहिले पनि परमेश्वरको वचन सत्य हो भन्ने कुरा चाहिँ प्रकटीकरण गरिदिनुहुन्छ, पवित्र आत्माले काम गरेर देखाइदिनुहुन्छ। अनि त्यसको निम्ति हामीलाई वचन हुनु पनि आवश्यक छ। मैले अस्ति एउटा उदाहरण दिएको थिएँ, होइन? पत्रुस र यूहन्नाले के भने, मसँग सुन पनि छैन, चाँदी पनि छैन, नासरतको येशू ख्रीष्टको नाममा हिँडुल गर। उसको गोलीगाँठोमा तागत आयो, हिँड्न थाल्यो। त्यो केले गर्दा? वचन, the word, अरू केही गरेको छैन त्यहाँ, है। वचन कति महत्त्वपूर्ण हुन्छ, वचन धेरै महत्त्वपूर्ण कुरा छ। सुन्नुहोस्, एकजना जादुगरले के लेख्यो प्रेरितको पुस्तकमा हेऱ्यो भने, ओहो, येशूका चेलाहरूले त रोगी बिमारी निको पार्दो रहेछन्, भूतहरू धपाउँदो रहेछन्, आहा कस्तो मजाले पैसा कमाउन सकिने रहेछ भनेर उनीहरूले पनि येशूको नाउँमा भनेर भूत धपाउन खोजेको थियो। सुन्नुहोस् है, येशूको नाउँमा भूत धपाउन खोजेको थियो। के भयो त्यतिखेर? म पावललाई, उसले के भन्यो? पावलले प्रचार गरेको येशूको नाममा। उसले के भन्यो? म पावललाई नि चिन्छु, म येशूलाई नि चिन्छु, तँ चाहिँ को होस् भनेर उसलाई चिथरेर लछार पछार गरेको छ, होइन? दुष्टात्मा भाग्नुको साटो उसलाई आक्रमण गरेको छ। हामीलाई बाइबलको ज्ञान हुनुपर्छ, ज्ञान मात्रै भएर पनि हुँदैन। त्यसो त प्रभुलाई विश्वास नगर्ने मान्छेले धेरै बाइबल खाता खुल्लो थाहा त हुन्छ। कतिजना मान्छे मैले देखेको छु बाइबलको सबै कुरा उनीहरूलाई थाहा छ, तर विश्वास गरे हुँदैन। विश्वास नगरेपछि उनीहरूको जीवनमा परमेश्वरको आत्माको शक्ति पनि हुँदैन।
त्यसकारण हामीसँग वचन हुनुपर्छ, वचन कण्ठ गर्नुपर्छ, वचनलाई हृदयमा राख्नुपर्छ। अनि त्यसलाई जब प्रयोग गर्छौँ त्यो चाहिँ शक्तिको रूपमा जान्छ। आमेन। वचनलाई प्रयोग गर्दा त्यो वचन शक्तिको रूपमा जान्छ। यसोले त्यही भन्नुभयो होइन? भनेपछि परमेश्वर आफैले वचनद्वारा सृष्टि गर्नुभयो, हामीले उहाँको स्वरूपमा सृष्टि गर्नुभयो, हामीमा पनि त्यो शक्ति छ। तर हामीले हाम्रो वचनलाई जथाभावी प्रयोग गर्नु हुँदैन। एउटा कुरा रहस्य कुरा भन्छु, तपाईँले पहिला भनौँ न प्रभुलाई विश्वास नगर्दाखेरि तपाईँले उनीहरू गाउँघरमा मान्छेले सरापै भन्छ नि, सराप लाग्छ भन्छ नि, वास्तवमा हुन्छ क्या सरापको भनेको त्यो चाहिँ के भने हामी ब्लेसिङ्सको कुरा बोल्छौँ किन? उसको नाम जीवनमा राम्रो होस् भनेर होइन। जीवन र मृत्युको शक्ति तिम्रो जिब्रोमा छ भन्छ बाइबलले। त्यस कारण तपाईँले मृत्युलाई रोज्नुभयो भने मृत्यु नै भइहाल्छ। जीवनलाई रोज्नुहुन्छ, जीवनलाई घोषणा गर्नुहुन्छ, जीवन हुन्छ तपाईँको जीवन। त्यसकारण श्राप दिने काम नगर्नुहोस्, खराब कुराहरू भन्ने काम होइन, छोराछोरीहरूलाई श्राप दिने, तँ यस्तो उस्तो भन्ने त्यो कुरा नगर्नुहोस्, गर्नु हुँदैन। इजरायलीहरूले के भने, बरु हामी मरेकै भए हुन्थ्यो, मरे स्वीकार भयो नि त। त्यो बोल्नु भनेको स्वीकार, एक्सेप्टेन्स। म मर्न आँटे, म मर्छु भन्यो भने मर्छ, किनभने स्वीकार, ए मृत्युको आत्मा आइज भन्न खोज्या हो, म हुँदैन, हुँदैन। तपाईँले हस्पिटलमा भएको एकजना बिरामीलाई गएर, अब उदाहरणको लागि ज्वरो आएको, डेङ्गु आएको, ओहो डेङ्गु लागेको रहेछ, डेङ्गु लागेको मान्छे त मरिसक्यो त, बिचरा, तपाईँलाई कति गाह्रो भएको होला, अनुहारै निन्याउरो छ, सिधै लास्ट छ भन्यो भने त्यो साँच्चै सिधै। तर तपाईँलाई केही हुन्न, तपाईँ भरोसा गर्नुहोस्, तपाईँ जित्नुहोस्, त्यो मान्छे जीवन बेग्लै भएर आउँछ। पोजिटिभिटी हाम्रो बोलीमा को पनि त्यस्तो ठुलो प्रभाव हुन्छ क्या। नहुने भए कसैले तपाईँलाई गाली गर्दा किन रिस उठ्या त? बोलीमा प्रभाव भएर होइन, बोलीमा शक्ति भएर होइन, हो कि होइन? वचनमा शक्ति भएर होइन र? तपाईँलाई मिठो गरेर बोल्दा त्यही अनुसार फिलिङ आउँछ, तपाईँलाई रिसाएर बोल्दा त्यही प्रकारको तपाईँको प्रतिक्रिया हुन्छ। भनेपछि वचनमा शक्ति छ, यो कुरा बुझ्नुहोस्। त्यसकारण जथाभावी वचनलाई प्रयोग गर्नु पनि हुँदैन। परमेश्वरको वचन तपाईँलाई मलाई दिएको छ। अनि यहाँ भनेको पनि त्यो, जब तपाईँ प्रार्थना गर्नुहुन्छ परमेश्वरको वचनलाई दाबी गर्नुहोस् र प्रार्थना गर्नुहोस्। है, जब रोग बिमार देख्नुहुन्छ येशूको नाममा निस्किजा भन्ने हो। जब तपाईँलाई अशान्ति हुन्छ येशूको नाममा म आज अशान्तिलाई इन्कार गर्छु। बिहान उठ्ने बित्तिकै तपाईँ भन्नुहोस् आजको दिन मेरो निम्ति उत्तम दिन हुनेछ, आजको दिन म जीवनलाई रोज्छु, आजको दिन म शान्तिलाई रोज्छु, आजको दिन म आनन्दलाई रोज्छु, आजको दिन म प्रशस्ततालाई रोज्छु, आजको दिन म मृत्युलाई इन्कार गर्छु, आजको दिन म असफलतालाई इन्कार गर्छु, आजको दिन म श्रापलाई इन्कार गर्छु, आजको दिन म खराबीलाई म इन्कार गर्छु, आजको दिन म घमण्डलाई इन्कार गर्छु, आजको दिन म ठुलो कुरालाई म इन्कार गर्छु, खुट्टा पनि कुल्चन्छु, आजको दिन म जीवनलाई रोज्छु, आजको दिन म शान्तिलाई रोज्छु, आजको दिन मेरो जीवनमा आनन्दको घोषणा गर्छु। यस्तो भन्नुपर्छ every day when you wake up in the morning and your day will be joyful. अनि तपाईँको जीवन दिन आनन्दमय हुन्छ। बाइबलले त्यही भन्छ। अनि यो चाहिँ हामीलाई तरवार भनेको त्यो हो, त्यो वचनमा त्यति ठुलो शक्ति छ। आश्चर्य कर्म तिम्रो मुखैमा छ भन्छ बाइबल, अन्त छैन, हाम्रै मुखमा छ। आश्चर्य कर्म हाम्रै मुखमा छ। यूहन्ना र पत्रुसले पनि बोल्या होइन र अरू केही थियो त, न त्यहाँ औषधि लगेर दलिया हो न केही, केही छैन हामीसँग, मात्र वचन छ, त्यही बोल्छु। त्यतिको हुँदाखेरि उसको गोलीगाँठोमा तागत आएर त्यहाँ हिँड्न थाल्यो। म पढ्छु त्यो खण्ड। पत्रुस र यूहन्ना दिउँसो 3 बजे प्रार्थनाको समयमा मन्दिरमा जाँदै थिए। मन्दिरभित्र पस्नेहरूसँग भिख माग्न जन्मैदेखिको एकजना लङ्गडालाई मानिसहरू बोकेर ल्याउँथे र दिनौँ मन्दिरको सुन्दर नामक ढोकामा राखिदिन्थे। पत्रुस र यूहन्नालाई मन्दिरभित्र पस्न लागेका देखेर त्यसले भिख माग्यो। यूहन्नासँगै पत्रुसले त्यसलाई एकटक लगाएर हेरिकन भने, हामीतिर हेर। तिनीहरूलाई केही पाउने आशा गरेर त्यसले ध्यान दिएर तिनीहरूलाई हेऱ्यो। 6 तब पत्रुसले भने, सुन चाँदी मसित छैन, तर जे मसित छ त्यही म तँलाई दिन्छु। नासरतका येशू ख्रीष्टको नाउँमा हिँड। तिनले त्यसको दाहिने हात समातेर त्यसलाई उठाए र तुरन्तै त्यसका खुट्टाहरू र गोलीगाँठामा ताकत आयो। अनि तुरुन्तै उठेर त्यो खडा भयो र हिँड्न लाग्यो र हिँड्दै र उफ्रँदै र परमेश्वरको स्तुति गर्दै तिनीहरूसँग मन्दिरमा पस्यो।
हालेलुया। कस्तो अचम्मको कुरा यहाँ भएको छ, हेर्नुहोस् त। तिनले के भने, उसको चाहना के थियो भने त्यो लङ्गडोलाई सधैँ ल्याइदिने रहेछ, त्यहाँ ल्याइदिने, भिख माग्ने, खाने, बस्ने। अनि भिख माग्दाखेरि पत्रुस ल्याउन गइराखेको थियो। अनि पत्रुसले एकटक लगाएर भन्यो, ए हामीतिर हेर। उसले हेऱ्यो, उसले त मागिराखेको थियो। उसले के भन्यो, माग्यो, तिमीले माग्यौ, मसँग सुन पनि छैन, मसँग चाँदी पनि छैन, तर जे कुरा मसँग छ त्यो म तँलाई दिन्छु। नासरतको येशू ख्रीष्टको नाउँमा हिँड। हेर्नुहोस् त, त्योभन्दा पछाडि के भन्नुहुन्छ, अनि उसलाई उठायो, उठाउने बित्तिकै उसको खुट्टामा तागत आयो, गोलीगाँठामा, अरू हिँड्न थाल्यो, हिँड्न थाल्यो, त्यहाँ आश्चर्य कर्म भयो, परमेश्वरको स्तुति गर्न थाल्यो। उसले के गरेको छ, वचन बोलेको छ। तपाईँहरूमा चाहन्छु मान्छेहरू होइन। तपाईँ बिमार हुँदाखेरि तपाईँलाई भन्नुपर्छ येशूको नाममा चङ्गाइ हुन्छ। तपाईँ र मेरो जिब्रोमा शक्ति छ, त्यसलाई प्रयोग गर्नुपर्छ। हामी एकदम फरक छौँ कि वास्तवमा हेर्नु त हामी त चान्चुने मान्छे हुँदै होइन, चान्चुने मान्छे होइन। हालेलुया। त्यसकारण वचन पवित्र आत्माको तरवार लियो भनेको त्यही हो। जब।